इतिहासको दोस्रो पुस्तक अध्याय 19। यहूदाका राजा यहोशापात यरूशलेममा आफ्नो महलमा कुशलसाथ फर्केपछि हनानीका छोरा दर्शी येहू तिनलाई भेट्न आए। येहूले यहोशापातलाई भने, के दुष्टलाई सहायता र परमप्रभुका शत्रुहरूसँग मित्रता गरेर तपाईँ खुसी हुनुहुन्छ? यसै कारण परमप्रभुको क्रोध तपाईँमाथि आइपर्नेछ। तपाईँले दुःख पाउनुहुनेछ, तापनि तपाईँमा केही असल कुरा छ, किनभने तपाईँले असेरा देवीका मूर्तिहरूलाई देशबाट हटाइदिनु भएको छ र परमप्रभुलाई खोज्न तपाईँले मन लगाउनु भएको छ। यहोशापातले न्यायकर्ताहरू नियुक्त गरेका। यहोशापातको निवासन स्थान यरूशलेममा थियो। तिनी फेरि बेर्शेबाका मानिसहरू कहाँ एफ्राइमको पहाडी देशमा गएर तिनीहरूलाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वर कहाँ फर्काएर ल्याए। तिनले देशभरि नै यहूदाको हरेक सुरक्षित सहरमा तिनले न्यायकर्ताहरू नियुक्त गरे। तिनले तिनीहरूलाई भने, तिमीहरू जे गर्छौ त्यसमा सतर्क हौ, किनभने मानिसहरूका निम्ति होइन, तर तिमीहरूले न्यायको फैसला सुनाउँदा तिमीहरूसित हुनुहुने परमप्रभुको निम्ति तिमीहरू न्याय गर्दछौ। अब परमप्रभुको भय तिमीहरूमा रहोस्। तिमीहरू होसियारी साथ न्याय गर, किनभने परमप्रभु हाम्रा परमेश्वर अन्याय, पक्षपात र घुस लिएको सहनुहुन्न। यहोशापातले यरूशलेममा पनि कति लेवी पुजारी र इजरायलका परिवार परिवारका मुखियाहरूलाई परमप्रभुको व्यवस्था कायम राख्न र मानिसहरूका बीचमा न्याय गर्न नियुक्त गरे। तिनले तिनीहरूलाई यी आदेश दिए, तिमीहरूले सधैँ परमप्रभुको भय राखेर विश्वाससित तन मनले काम गर्नुपर्छ। सबै मुद्दा जो सहरमा बस्ने तिमीहरूका कुटुम्बहरूबाट तिमीहरूका सामु आउँछन्, मुद्दाहरू हत्या सम्बन्धी होऊन् अथवा व्यवस्था वा आज्ञा, धर्मविधि अथवा नियमका विरुद्धमा होऊन्, तिमीहरूले तिनीहरूलाई परमप्रभुको विरुद्धमा कुनै किसिमको अपराध नगर्नु भनी चेतावनी दिनु, नत्र त तिमीहरू र तिमीहरूका कुटुम्बमा पनि त्यसको निम्ति उहाँको क्रोध आइपर्नेछ। तिमीहरूले यसो गर्यौ भने तिमीहरू सबै दोषी ठहरिने छैनौ। परमप्रभु सम्बन्धी विषयमा मुख्य पुजारी अमर्याह तिमीहरूमाथि अधिकारी छन्। राज्य सम्बन्धी विषयमा यहूदाका कुलनायक इस्माइलका छोरा जबदियाह अधिकारी छन्। लेवीहरू चाहिँ तिमीहरूका सामान्य अधिकृतहरू चाहिँ सेवा गर्नेछन्। बलिया र दृढ हौ, परमप्रभु असल गर्नेहरूका साथमा हुनुहुन्छ। आमेन।